वाचनको लागि म अनुरोध गर्न चाहे।
धन्यवाद सञ्चालक कमिटी बहिनीलाई र यस कार्यक्रमको यो सभाध्यक्ष लगायत उप विशिष्ट अध्यक्ष, प्रमुख अध्यक्ष लगायत सम्पूर्ण यसमा आसीन अतिथिगण लगायत सम्पूर्णमा म हर्षराज राईको सेवा हौवा कामना भन्न चाहन्छु। र आज यस हाम्रो यस पत्रीको राखेर धुमधाम भव्य र सभ्य रूपमा हामी जमघट भएर गर्नु हामी तयारी भइराखेको छौँ। र म च्याम्बे च्याम्बे सिली प्रमुखको हैसियतले अनि यहाँ म केही सिलीहरू मेरो कलाकार भाइ बहिनीहरूको सिलीमा म व्याख्या गर्नु गइरहेको छु। र यो सिली चाहिँ सिलीमापा अजय राई खिम्बुङ, सिलीमामा सुम्निमा राई, यो उहाँहरूले बजाइराख्नु भएर नाचिराख्नु भएको छ। र यो हाम्रो सिली भन्ने आज होइन, जब हामी सुम्निमा र पारुहाङ उत्पत्ति भयो, जब हामी मनुष्य उत्पत्ति भयौँ, त्यहाँदेखि हाम्रो सिलीहरू भन्ने कुरो सबैले नक्कल र अक्कल गर्दै हामीले त्यस सिलीमा हामीले नक्कल गर्दै हामी जमघट गर्दै यसरी हामी सबैजना रमाएर नचाएर हामी नाचिराखेको छौँ। र त्यो सिली अब यो उहाँहरूले मेरो भाइ कलाकार भाइ बहिनीहरूले सिली गरिरहेको छ। यो सिली भनेको मच्छामा सिली, मच्छामा सिली भनेको हाम्रो यो कुल पितृ पूजा गर्दाखेरि हामी नाच्छौँ। जस्तो कि हाम्रो छोरछोरी कुटुम्बलाई दिँदा पनि हामी पितृ पूजा गरेर हामीले छोरी अन्ध्याउँछौँ। त्यस्तै हामीले बुहारी भित्राउँदा पनि हामी अर्काको कुटुम्बको छोरी गएर भित्राउँदा पनि हामी चुला पितृ पूजेर हामी भित्राउँछौँ। र यो अहिले होइन, पहिलादेखि भइआएको परम्परादेखि हामीले गरिरहेको हाम्रो संस्कार संस्कृति हो। र यो हाम्रो जुन अहिले गरिरहेको चाहिँ मच्छामा सिली हो। र यो मच्छामा सिली हाम्रो एकदम पहिल्यैदेखि भइआएको चलिआएको संस्कार संस्कृतिमा हामीलाई अनिवार्य छ र विशेष छ।
यता चाहिँ ढिकी कुट्दै हुन्छ,
र यो भाइ बहिनी कलाकार भाइ बहिनीहरूले अहिले यो
यता चामल चलाउँदै हुन्छ,
मच्छामा सिली गरिराख्नु भएको छ। र त्यसै गरी अगाडि ढोल झापा लिएर, खडा लिएर, तरवार लिएर, हल्लो चुरा यो हाम्रो परम्परादेखि भइरहेको र यो हाम्रो सबै ल्याउट गरेर हिँडाइरहेको छ, नाचिराखेको छ।
यता कोदो कुट्दै हुन्छ, र यता नाच
हाम्रो सबै सामानहरू ल्याउट गरेर यो चाहिँ पुरानो सामान हो, अहिलेको जति पनि नयाँ रूपमा भाइ बहिनीहरूले जान्दैन, थाहा छैन।
हर्पे, बिउ लाउने हर्पे लेडी।
त्यसले गर्दा अहिलेको युवा भाइ बहिनीहरूले पनि बुझोस् यो के चिज हो, के रहेछ भनेर यो सामानहरू पनि ल्याउट गरेर हामीले पुरै ल्याउट गरेर देखाइरहेको छौँ।
र यता चुल्हामा चाहिँ हरिया माछा।
यो सबैले जान्नुपर्छ र जानु भन्ने हाम्रो सबैले यो अनिवार्य छ। र यो चुलाबाट हाम्रो भाइ बहिनीहरूले सिली गरिरहेको छ र यो मछामा सिली हो।
ल यता चाहिँ यो तिन चुला यसरी ठेकीमा मही पार्दै हुन्छ।
र आज यो हाम्रो आज मात्रै होइन, यो हामी परम्परादेखि भइआएको, जब हाम्रो सुम्निमा र पारुहाङदेखि उत्पत्ति भयो त्यहाँदेखि नै हाम्रो सिलीहरूको हरेकको हाम्रो अक्कल नक्कल गर्दै हामीले नाच्दै हाम्रो यो किराँतहरूको संस्कार संस्कृतिलाई अगाडि जगेर्ना गर्दै नक्कल गर्दै हामी यसरी किराँतहरू अगाडि बढेको छौँ र बढ्नुपर्छ। यो हाम्रो संस्कार हो, यो हाम्रो संस्कृति हो। तपाईँ हामीले यो अनिवार्य गर्नुपर्छ र जान्नुपर्छ र सिक्नुपर्छ भन्ने म चाहन्छु। अहिले आउने भावी पुस्ता नानी भाइ बहिनीहरूले यो कुरा यति बुझ्दैनन्, यो उफ्रेर नाच मात्रै रहेको, तर कुन सिली कुन के हो भन्ने कुरो थाहा छैन। यो सिलीहरू पनि हामीले सबै जान्नुपर्छ हामीले र यो सिलीहरू गरिरहेको छ। अनि अब अघि जुन मछामा सिली थियो, मछामा सिली सकेर अब जुन यो सिली गरिरहेको छ, यो सिली भनेको चाहिँ अब सोह्र आपा सिली। सोह्र आपा सिली भनेको कुखुराको भालेहरू एउटा सुरु सोह्र आपा भन्छ, एउटा भिरी वाप्पा भन्छ, एउटा भिरी वाप्पा भन्छ। हाम्रो चाम्ने कुराबारे र मैले चाम्ने राई भयो। र सोह्र आप्पाको अहिले जुन सिली अक्कल गर्दै सोह्र आप्पाको सिली उहाँहरूले हाम्रो कलाकार भाइ बहिनीहरूले गरिराख्नु भएको छ। र यो हाम्रो पहिलेदेखि न पहिलेदेखि भइआएको चलिआएको कुखुराहरू कसरी उत्पत्ति भयो, कुखुराहरूले कसरी उनीहरूको जीवन यापन गर्यो, उनीहरूको जिन्दगी कसरी बितायो भन्ने कुरो यो परम्पराले बताउँछ, हाम्रो सिलीले अक्कल गरेर बताउँछ। जब कुखुरा पनि आफ्नो बच्चा बनाउँछ, बच्चा राख्छ, अनि भाले हुन्छ, पोथी हुन्छ, बच्चाहरू बेच्छ, अनि माउलाई पनि यसो ठोकेर चारोहरू खुवाउँछ। र यो जुन अहिले गरिरहेको छ 16 सिली हो। र यो जुन सिलीहरू वर्तमान गर्दैछौँ यो भनेको हाम्रो एउटा परम्परादेखि भइआएको चलिआएको, जब हामी सुम्निमा र पारुहाङ पारो उत्पत्ति दुई बेलामा हाम्रो यो सुरु भएको र हामी यो किराँतीहरूको यो जुन चाड छ यो हाम्रो उधौली र उँभौली हाम्रो यो वर्षमा दुईपल्ट हुन्छ। र यो हाम्रो सिलीहरूलाई मास्नु हुँदैन, हाम्रो सिलीहरूलाई जगतमा गर्नुपर्छ र हाम्रो यो सिलीहरूलाई अगाडि बढाएर लानुपर्छ भन्नु म चाहन्छु। यहाँहरूलाई सबैलाई म अनुरोध गर्न चाहन्छु। र अब जुन यो सिली थियो, कलिको 16 सिली थियो, त्यो सिली खत्तम भएर अब चाप्चा सिली गरिरहेको छ। चाप्चा सिली भनेको यो जब सुम्निमा पारुहाङ वा जब सर्प सिली छौँ त्यहाँदेखि बाघहरू भेट्छ, जब त्यहाँ नै हाम्रो त्यो सर्प सिली चुङतिर बाघहरूको देखेर बाघलाई चाप्चा भन्छौँ, म तामी राईले, तर मैले बाघ सिली भने कतिले बुझ्नुहुन्न। त्यसले गर्दा चाप्चा सिली देखेर हामी अक्कल गरिरहेछौँ, नक्कल गरिरहेछौँ। र चाप्चा सिलीको अहिले हाम्रो कलाकार भाइ बहिनीहरूले चाप्चा सिलीको नक्कल गर्दै उहाँहरूले नाचिराख्नु भएको छ। र हाम्रो यो चाप्चा सिली, चाप्चा भनेको बाघ हो। र हामी उत्पत्ति हुँदा चारवटा उत्पत्ति भएको हुन्छ, जेठा, चाप्चा, बर्पा भनेको भालु, पिता भनेको यो भनेको साइला। त्यसरी नै हामी हुँदै हुँदै पनि लास्टमा हचा आउँछ। हचा भनेको हामी मान्छे हो। त्यसले गर्दा त्यतिखेरदेखि नै हामीले यो सुरु गरेको हाम्रो यो सिलीहरू सबै अक्कल नक्कल गर्दै गर्दै हामीले तपाईँ हामीले सबैले गर्दै लगेको, अक्कल गर्दै गरेको यो हामी तपाईँ हामी सबैले नै यो गर्नुपर्ने कुरो हो र जान्नुपर्ने कुरो हो। र कति हामी यहाँ कति दाजुभाइहरूलाई थाहा छैन, हामी किराँत दाजुभाइहरूको यो हाम्रो एकदम अनिवार्य, अति नै गर्व, एकदम राम्रो अनिवार्य कुराहरू हो। हामीले सिक्नुपर्छ, हामीले जान्नुपर्छ। र यहाँ अहिले म टोली प्रमुखको हैसियतले यहाँहरू मार्फतप्रति म यो सिलीको व्याख्या पनि गरिरहेको छु। किनभने यो सिली कुन रहेछ, के रहेछ भनेर उहाँहरूले पनि बुझ्नुहोस्, बुझोस् भनेर यहाँ सिली व्याख्या गर्दै गरिरहेको छु। र अब यो सिली गरिरहेको छ, उहाँहरू हाम्रो कलाकार भाइ बहिनीहरू नाचिरहेछ, रमाइरहेछ। हामी यो किराँत राईहरूको एकदम हाम्रो भव्य र सभ्य, एकदम उज्जवल राम्रो रमाइलो गर्ने मौका पनि हो। र यो हाम्रो पहिला यस्तो साह्रो गर्ने मौका पनि थिएन, यस्तो साह्रो हाम्रो खुल्ला पनि थिएन। तब त अहिले बल्ल बल्ल हाम्रो यस्तो खुल्ला भयो, राम्रो भयो। र हामी नेपालमा मात्र होइन यो सिलीहरू गर्ने, देश विदेश हरेकमा यो सिलीहरू अहिले नाचिरहेको छौँ, गरिरहेको छौँ। र यो सिलीहरू गरेको सक्दा हामी किराँती राईहरू पनि एकता छौँ भन्ने मलाई यहाँनिर तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। सबैभन्दा हाम्रो एकता भन्ने र एकता भन्ने कुरो नै यो सिली बारेर हामी देश विदेश सबैतिर हामी एकता छौँ भन्ने यहाँहरू सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। र यसरी हामी गर्नु पनि पर्छ। र हामी किराँतहरू, हामी किराँती हो, भूमिपुत्र हो। यो हामी भनेको भूमिपुत्र, हामी भनेको देशको भूमिपुत्र हो। यसले गर्दाखेरि हाम्रो परम्परा भइआएको चलिआएको रीति रिवाज संस्कार, हामी भनेको प्राकृतिक पूजक हो। हामीले प्रकृति खोला नाला जङ्गल पहाड सबै हामी पुज्ने हामी सन्तान हो, जात हो। त्यसले गर्दाखेरि यो हाम्रो अनिवार्य छ गर्नु। तपाईँहरूले यसलाई भुल्नु हुँदैन, यसलाई हामीले एकदम अगाडि बढेर जानुपर्छ, अगाडि लानुपर्छ भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई म यो जानकारी गराउन चाहन्छु। र अब यो जुन सिली गरिरहेको छ, यो सिली भनेको हच्चा सिली, हच्चा सिली भनेको चारवटा, जब चारवटा भयो, एउटा बर्ता भनेको माइला, अनि खिप्पा भनेको साइला, त्यहाँबाट अन्तिममा आयो।
कान्छालाई हच्चा भन्यो, हच्चा भनेको मान्छे। अनि त्यस कारणले गर्दाखेरि त्यो सिली हो, त्यो सिली हो। र त्यो सिली अहिले नक्कल गर्दै हामीहरू यहाँनिर मेरो भाइ बहिनीहरू, कलाकार भाइ बहिनीहरू नाचिरहनु भएको छ हच्चा सिली। र यहाँ भाइ बहिनीहरूलाई म कलाकार भाइ बहिनीहरूलाई टाइम पनि बताउन चाहन्छु। 10 मिनट हुँदैछ, टाइम 15 मिनटको छ, नआत्ति नाचिदिनु होला। अनि त्यसो भए यो हाम्रो हच्चा सिली भनेर भनेको छ। हच्चा भनेको हामी मनुष्य मान्छे जब हामी सुम्निमा र पारुहाङ उत्पत्ति भएर आयौँ तब हामी हच्चा जन्मेको रहेछौँ। त्यसले गर्दाखेरि यहाँहरूलाई म सम्पूर्ण जानकारी गराउन चाहन्छु जुन सिली अहिले उहाँहरूले गरिराख्नु भएको छ हच्चा सिली। र हाम्रो कलाकार भाइ बहिनीहरूले नाचिरहेको छ, उहाँ हाम्रो झोले भाइहरू पनि उभिरहेको छ र उहाँ त्यो सामान लोड गर्ने भाइ बहिनीहरूले पनि त्यहाँनिर सबै आफ्नो आफ्नो त्यहाँ पुष्प आफ्नो नक्कल गरेर अक्कल गरेर के रहेछ कस्तो रहेछ भनेर उहाँ जनाइराखेको छ, देखाइराखेको छ। त्यो पनि हामीले हेरेर अक्कल गरेर हामी बुझ्न सक्छौँ कस्तो गर्ने रहेछ भन्ने कुराहरू। र यहाँ अब यहाँ कलाकार भाइ बहिनीहरूलाई 11 मिनट भयो टाइम र भाइ बहिनीहरूले पनि बोक्नु 11 मिनट खत्तम हुँदैछ टाइम। अब यहाँ जो हाम्रो सामान बोक्ने भाइ बहिनीहरूले यसो सामान त्यो भारी आउँदै गर्दा हुन्छ तपाईँहरूको भारी। अनि र यो हाम्रो नाच सिली भनेको हाम्रो किराँती राईहरूले अरू होइन, उनले जब हाम्रो लोकसुङ धामी साकेला भन्छ, साकेला भनेको चारी, चन्द्रजिल्लाबाट चारी भनेको एकदमै त्यो अन्डा जस्तो हुन्छ, कसैमा जोडी हुन्छ, कसैमा बिजोडी हुन्छ। यो चारी भनेको यस्तो चिज छ, त्यो हामीले सक्दैनौँ। जब हाम्रो चोखो कुलधामी हुन्छ, कुल गर्ने हामी हुन्छ, उसले मात्रै त्यो चारी निकाल्न सक्छ र यसलाई चाहिँ साकेला भन्छ। र यहाँ त्यही साकेला नभए पनि हामी त्यही साकेलाको अक्कल गर्दै नक्कल गर्दै हामी कोही ठाउँ चाहिँ ओरिजिनल साकेला पनि छ, कोही ठाउँ चाहिँ छैन। त्यसले गर्दा पनि त्यही साकेलालाई हामीले मानेर त्यसको नक्कल अक्कल गर्दै हामी साकेला सिली नाचिरहेको छौँ। र यसरी हामीले बुझ्नु पर्यो यो साकेला सिली, साकेला भनेको के हो? खास पहिला पहिला चण्डी भन्थ्यो, तर यो चण्डी भनेको हामी होइन। यो अलिकति चण्डी शब्द चाहिँ गैर किराँती दाजुभाइले अलिकति चण्डी भन्थे, तर अहिले त चण्डी भन्ने होइन, साकेला भन्ने। अनि साकेला एक साथ भन्ने पर्व नभनौँ, साकेला भनौँ, पर्व नभनौँ भन्ने म यहाँहरू सम्पूर्णलाई आग्रह गर्दै र हाम्रो कलाकार भाइ बहिनीहरूले नाच देखाएर कला देखाएर उहाँहरू बाहिर गइसक्नुभयो। र म पनि यहाँको सम्पूर्ण आयोजक टिमहरूलाई म मेरो तर्फबाट धन्यवाद, नमस्कार भन्दै म पनि बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।